अब विशेष गरी अब काठमाडौँ उपत्यकामा अहिले अब 50औँ लाखभन्दा बढी चाहिँ सडक प्रयोगकर्ताहरू हुनुहुन्छ र त्यस्तै गरी अब 20 लाखभन्दा बढी गाडीहरू चाहिँ काठमाडौँ उपत्यकामा चलिराखेका छन् र यसले गर्दाखेरि अब सबै सवारी साधनहरू, सबै प्रकारका सवारी साधनहरू चाहिँ एउटै लेनमा चल्नुपर्ने चाहिँ एउटा बाध्यात्मक अवस्थाले गर्दा चाहिँ सडकमा चाहिँ अहिले जुन किसिमका चाहिँ अनुशासनहीन तरिकाले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर चाहिँ सवारी साधन चलाउने चाहिँ परिपाटी चाहिँ बढ्दो क्रममा देखियो र विशेष गरी अहिले चाहिँ अब भनौँ न एउटा चाहिँ सवारी साधन चलाउँदा चाहिँ मादक पदार्थको सेवन गरेर चाहिँ सवारी साधन चलाउने, त्यस्तै गरी लागु पदार्थको सेवन गरेर चाहिँ सवारी साधन चलाउने परिपाटी बढ्दै गएको छ भने त्यस्तै गरी सवारी साधन चलाउँदा चाहिँ मोबाइल फोनको प्रयोग गर्ने र अत्यधिक तीव्र गतिमा पनि सवारी साधन चलाउने एउटा परिपाटी देखिएको छ। यस्ता गतिविधिहरूलाई चाहिँ नियन्त्रण गरेर चाहिँ सडक अनुशासन कायम गर्नको लागि चाहिँ हामीले चाहिँ सचेतनाको सँगसँगै हामीले कानुनी कारबाहीलाई पनि अगाडि बढाएका छौँ र नागरिकहरूलाई चाहिँ अब सचेतनाको सँगसँगै कारबाहीको प्रक्रियालाई पनि हामीले चाहिँ तीव्रता दिँदै गर्दा चाहिँ अहिले नागरिकहरूमा यो भनौँ सडक प्रयोगकर्ताहरूमा पनि एउटा चाहिँ हो मैले गल्ती गर्न हुँदैन, मैले गल्ती गरेँ भने चाहिँ ट्राफिक प्रहरीले चाहिँ कारबाही गर्छ, ट्राफिक प्रहरी उपस्थित नभए पनि फोटो भिडियो या चाहिँ अब सिसी क्यामेरालाई हेरेर पनि ट्राफिक प्रहरीले कारबाही गर्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो नागरिकहरूमा चाहिँ अहिले विभिन्न किसिमका चाहिँ ठुला साना दुर्घटनाहरू दैनिक जसो भइरहेको छ र यस्ता किसिमका चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ योजनाबद्ध हिसाबले पनि काम गरिरहेको छ। र विशेष गरी अब हामीले चाहिँ सडक प्रयोगकर्ताहरू जो नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा ट्राफिक नियमको बारेमा चाहिँ सचेतना गराउने एउटा महत्त्वपूर्ण उद्देश्य हाम्रो छ, महत्त्वपूर्ण लक्ष्य छ र एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भने सडकमा चाहिँ कानुनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु एउटा महत्त्वपूर्ण जिम्मेवारी छ र हामीले चाहिँ सडक सुरक्षा, सडक अनुशासन कायम गर्दै नागरिकहरूको चाहिँ एउटा चाहिँ 1600 भन्दा बढी प्रहरी जनशक्तिहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ विभिन्न समयमा चाहिँ खटिनु भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ को फेसबुक पेज, त्यस्तै गरी हाम्रो चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालयको फेसबुक पेज, त्यस्तै गरी नेपाल प्रहरीको फेसबुक पेज लगायत हाम्रो मेट्रो ट्राफिक एफएमबाट पनि हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सूचनाहरू प्रसारण गरेर चाहिँ नागरिकहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ सुसूचित गर्ने, बढीभन्दा बढी जानकारी गराउने प्रयास पनि हरेक नागरिकहरूले चाहिँ ट्राफिक नियम जान्नु पनि पर्छ, ट्राफिक नियम मान्नु पनि पर्छ, ट्राफिक नियम जान्नु पनि पर्छ, ट्राफिक नियम मान्नु पनि पर्छ र पूर्ण रूपमा चाहिँ म ट्राफिक नियम पालना गरेर चाहिँ म सवारी साधन चलाउँछु भन्ने कुरा प्रतिबद्ध पनि हुनुपर्छ र एउटा चाहिँ ट्राफिक नियम भनेको चाहिँ हाम्रो एउटा चाहिँ जीवनशैली बन्नुपर्छ। ट्राफिक नियमले चाहिँ हाम्रो एउटा चाहिँ शैली, हाम्रो संस्कारलाई पनि
907 अफिस पठाइदिनु, बाइक अफिस पठाइदिनु भयो।
भइहाल्यो नि।
त्यो त भन्नु न एमकेएमए।
त्यो मोडिफाई भएको
सबै हेर्दैछ, लुकिङ ग्लास चाहिँ अब यहाँ देखिन्छ यो।
लुकिङ ग्लास।
क्यामेरा राम्रै छ। क्यामेरा चाहिँ अब हाम्रो यस्तो तरिकाले आउँछ कि अब त क्यामेरै क्यामेरा आउँछ।
आफ्नो फेरि वडाले राख्ने क्यामेरा चाहिँ साह्रै नाइट भिजनमा हो यो।
क्यामेरा, यो ट्राफिक लाइट पनि सबै यो ट्राफिक लाइटलाई पनि अलिक व्यवस्थित गराएर एआई जेनेरेटेड अब स्मार्ट ट्राफिक लाइटको लागि
काट्ने ठाउँ भन्दा वरा राखिदिएपछि सबै आएर वरै बस्छ। काट्दैन। ए हाम्रो यो आइल्यान्डहरू चाहिँ कस्तो हो यो राख्न?
आइल्यान्डमा अब राख्ने अब महानगरपालिकाले त्यति दिएन।
त्यही त ढुङ्गा गाह्रो छ।
क्यामेरा लगाएर आइल्यान्डमा।
उनीहरूलाई ल्याएर एकैछिन उठाउनु पर्ने।
अब हामीहरूले चाहिँ यो के अरे नागढुङ्गामा, धनकोटमा जरिमाना, अब धनकोटमा एउटा चाहिँ कन्ट्रोलको भयो अनि एउटा सिसी।
ए।
अब अहिले हामीहरूले चाहिँ जिम्मेवार चालक बनौँ, जरिवानाबाट बचौँ भन्ने चाहिँ एउटा मुख्य नारा लिएर चाहिँ हामीले चाहिँ यो असार 1 गतेदेखि चाहिँ बृहत सचेतनामूलक कार्यक्रमहरू चाहिँ काठमाडौँ उपत्यकाभर सञ्चालन गरेका छौँ र त्यसमा चाहिँ विशेष गरी अब नागरिकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी कानुनको बारेमा जानकारी गराउने, अहिलेको चाहिँ पछिल्लो चाहिँ दुर्घटनाले पारेका प्रभावहरू, दुर्घटनाजन्य घटनाहरूले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले, मानसिक हिसाबले पारेका प्रभावहरूलाई चाहिँ नागरिकहरूमा चाहिँ जानकारी गराउने र पछिल्ला अवस्थाहरूबाट भनौँ न एउटा चाहिँ पछिल्ला गतिविधिहरूका बारेमा जानकारी गराएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत बनाउँदै चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गर्ने र ट्राफिक नियम चाहिँ आफ्नै सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा चाहिँ भावलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका हौँ।
उपत्यकामा बढ्दो ट्राफिक जाम न्यूनीकरणका लागि के नयाँ योजनाहरू बनाउनु भएको छ?
अब विशेष गरी अब काठमाडौँ उपत्यकामा अहिले अब 50 लाखभन्दा बढी चाहिँ सडक प्रयोगकर्ताहरू हुनुहुन्छ र त्यस्तै गरी अब 20 लाखभन्दा बढी गाडीहरू चाहिँ काठमाडौँ उपत्यकामा चलिराखेका छन् र यसले गर्दाखेरि अब सबै सवारी साधनहरू, सबै प्रकारका सवारी साधनहरू चाहिँ एउटै लेनमा चल्नुपर्ने चाहिँ एउटा बाध्यात्मक अवस्थाले गर्दा चाहिँ विभिन्न किसिमका चाहिँ ठुला साना दुर्घटनाहरू दैनिक जसो भइरहेको छ र यस्ता किसिमका चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ योजनाबद्ध हिसाबले पनि काम गरिरहेको छ। र विशेष गरी अब हामीले चाहिँ सडक प्रयोगकर्ताहरू जो नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा ट्राफिक नियमको बारेमा चाहिँ सचेतना गराउने एउटा महत्त्वपूर्ण उद्देश्य हाम्रो छ, महत्त्वपूर्ण लक्ष्य छ र एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भने सडकमा चाहिँ कानुनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। र हामीले चाहिँ सडक सुरक्षा, सडक अनुशासन कायम गर्दै नागरिकहरूको चाहिँ एउटा चाहिँ यात्रालाई सुखद बनाउँदै सहज वातावरण भनौँ न, एउटा सहज सवारी आवागमनलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ 1600 भन्दा बढी प्रहरी जनशक्तिहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ विभिन्न समयमा चाहिँ खटिनु भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न निकायहरूसँग, विभिन्न सरोकारवाला निकायहरूसँग पनि विभिन्न किसिमका चाहिँ अन्तर्क्रिया गोष्ठी, छलफल लगायतका कामहरू पनि यो ट्राफिक दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले गरेका छौँ भने र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्टलाई चाहिँ अगाडि सार्दै हामीले चाहिँ स्वचालित निगरानी प्रणालीको चाहिँ विकास गर्नुपर्छ र चाहिँ अब फिजिकल्ली जुन ट्राफिक प्रहरी चाहिँ सडकमा उपस्थित भएर चाहिँ गर्नुपर्ने ट्राफिक व्यवस्थापनलाई चाहिँ क्रमशः कम गर्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै प्रविधिले नै चाहिँ अब स्वचालित निगरानी प्रणाली अनुसार चाहिँ एउटा ट्राफिक व्यवस्थापन गरेर चाहिँ एउटा विश्वसनीय तरिकाले र भरपर्दो तरिकाले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले योजनाबद्ध योजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ।
ट्राफिक नियम उल्लङ्घन गर्ने चालकमाथि कारवाही कतिको प्रभावकारिता भइरहेछ?
अब हाम्रो उद्देश्य भनेको चाहिँ नागरिकलाई चाहिँ सचेत गराउने महत्त्वपूर्ण उद्देश्य हो, नागरिकहरूलाई चाहिँ सुसूचित गराउने महत्त्वपूर्ण उद्देश्य हो र त्यसको साथसाथै हामीले चाहिँ कानुनको कार्यान्वयन गर्नुपर्ने हाम्रो एउटा कर्तव्य, हाम्रो जिम्मेवारी पनि हो। र सडकमा चाहिँ अहिले जुन किसिमका चाहिँ अनुशासनहीन तरिकाले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर चाहिँ सवारी साधन चलाउने चाहिँ परिपाटी चाहिँ बढ्दो क्रममा देखियो र विशेष गरी अहिले चाहिँ अब भनौँ न एउटा चाहिँ सवारी साधन चलाउँदा चाहिँ मादक पदार्थको सेवन गरेर चाहिँ सवारी साधन चलाउने, त्यस्तै गरी लागु पदार्थको सेवन गरेर चाहिँ सवारी साधन चलाउने परिपाटी बढ्दै गएको छ भने त्यस्तै गरी सवारी साधन चलाउँदा चाहिँ मोबाइल फोनको प्रयोग गर्ने र अत्यधिक तीव्र गतिमा पनि सवारी साधन चलाउने एउटा परिपाटी देखिएको छ। यस्ता गतिविधिहरूलाई चाहिँ नियन्त्रण गरेर चाहिँ सडक अनुशासन कायम गर्नको लागि चाहिँ हामीले चाहिँ सचेतनाको सँगसँगै हामीले कानुनी कारबाहीलाई पनि अगाडि बढाएका छौँ र नागरिकहरूलाई चाहिँ अब सचेतनाको सँगसँगै कारबाहीको प्रक्रियालाई पनि हामीले चाहिँ तीव्रता दिँदै गर्दा चाहिँ अहिले नागरिकहरूमा भनौँ सडक प्रयोगकर्ताहरूमा पनि एउटा चाहिँ हो मैले गल्ती गर्न हुँदैन, मैले गल्ती गरेँ भने चाहिँ ट्राफिक प्रहरीले चाहिँ कारबाही गर्छ, ट्राफिक प्रहरी उपस्थित नभए पनि फोटो भिडियो या चाहिँ अब सिसी क्यामेरालाई हेरेर पनि ट्राफिक प्रहरीले कारबाही गर्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो नागरिकहरूमा चाहिँ अहिले प्रभाव परेको छ। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि, सडक सुरक्षा कायम गर्नको लागि चाहिँ ट्राफिक प्रहरी चाहिँ सशक्त रूपमा चाहिँ सडकमा उपस्थित हुनुपर्छ। ट्राफिक प्रहरीका काम कारबाहीहरू चाहिँ एउटा चाहिँ व्यावसायिक हुनुपर्छ र त्यसको लागि चाहिँ हामीहरूले चाहिँ एकदम प्रक्रियात्मक रूपमा कानुनी हिसाबले चाहिँ हामीले चाहिँ सबै गतिविधिलाई चाहिँ अगाडि बढाएका छौँ र यसले चाहिँ एकदम सकारात्मक प्रभाव चाहिँ पारेको छ।
अब यो सडक सुरक्षामा नागरिकहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण छ?
अब सडक सुरक्षाको लागि चाहिँ धेरै स्टेक होल्डरहरू हुनुहुन्छ। त्यसमा चाहिँ महत्त्वपूर्ण स्टेक होल्डर भनेको सडक प्रयोगकर्ताहरू, नागरिकहरू नै हो र सबैभन्दा महत्त्वपूर्ण भूमिका पनि उहाँहरूको पनि रहन्छ। जति ट्राफिक प्रहरीको चाहिँ भूमिका रहन्छ त्यत्तिकै भूमिका पनि सडक प्रयोगकर्ताहरूको पनि हुन्छ। त्यसको लागि चाहिँ नागरिकहरूले चाहिँ सवारी साधन चलाउँदाखेरि ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नुपर्छ। सवारी साधन मात्रै चलाउँदा नभएर सडक प्रयोग गर्दाखेरि हाम्रो भनौँ न हामीले चाहिँ मर्निङ वाकमा हिँड्दाखेरि पनि सडक नियमको पालना गर्नुपर्छ, सडकमा यात्रा गर्दाखेरि पनि सडक नियमको पालना गर्नुपर्छ। त्यस्तै गरी अब हामीले चाहिँ बाटो काट्दाखेरि पनि सडक नियमका पालना गरेर चाहिँ जेब्रा क्रसिङबाट या चाहिँ ओभरहेड ब्रिजबाट बाटो काट्नुपर्छ। त्यसले गर्दाखेरि हरेक नागरिकहरूले चाहिँ ट्राफिक नियम चाहिँ पूर्ण रूपमा पालना गरेर चाहिँ सडक प्रयोग गरिदिनु भयो भने निश्चय पनि सडकमा हुने दुर्घटना का घटनाहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ र उहाँहरूको महत्त्वपूर्ण भूमिका भनेको चाहिँ ट्राफिक नियमको पालना गर्नु नै महत्त्वपूर्ण भूमिका हो। र त्यसको साथसाथै अहिले पछिल्लो समय नागरिकहरू पनि धेरै सचेत हुनुभएको छ र आफ्नो वरिपरि र आफ्नो छरछिमेकमा चाहिँ त्यस्ता किसिमका चाहिँ ट्राफिक उल्लङ्घन गरेका गतिविधिहरू र ट्राफिक नियमलाई चाहिँ उल्लङ्घन गर्दै सवारी साधन चलाउने प्रवृत्तिहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ त्यस्ता किसिमका गतिविधिहरू र त्यस्ता अवस्थाहरूलाई चाहिँ हरेक नागरिकहरूले फोटो खिचेर, भिडियो खिचेर चाहिँ हाम्रा चाहिँ अब नेपाल प्रहरीको एप्स मार्फत या चाहिँ अब हाम्रो चाहिँ वाट्सएपमा, हाम्रो चाहिँ कन्ट्रोल रुममा, हाम्रो इमेलमा, फेसबुकमा चाहिँ लगायतका विभिन्न डिजिटल माध्यमबाट चाहिँ हामीलाई पठाइदिइरहनु भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ एउटा चाहिँ सडकको वास्तविकता चाहिँ पत्ता लगाएर त्यो ठाउँसम्म पुगेर त्यस्तो गलत गर्ने व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याउन पनि सहज भएको छ। त्यसले गर्दाखेरि हरेक नागरिकको चाहिँ एउटा चाहिँ शान्ति सुरक्षा लगायतका चाहिँ अरू गतिविधि नियन्त्रण गर्नको लागि पनि ठुलो भूमिका रहन्छ र नागरिक र प्रहरी मिलेर नै समाजमा शान्ति सुरक्षा कायम गर्न सकिन्छ। त्यसले गर्दाखेरि नागरिक र प्रहरीको चाहिँ हातेमालो हुनु जरुरी छ र नागरिक र विशेष गरी अब हामी ट्राफिक प्रहरीले भन्नुपर्दा चाहिँ सडक प्रयोगकर्ताहरूको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ यसैमा नै रहन्छ।
विद्यार्थी तथा युवाहरू लक्षित ट्राफिक सचेतना कार्यक्रमहरू के कस्तो भइरहेको छ?
अब अहिले हामीले चाहिँ ट्राफिक सचेतना कार्यक्रमहरूलाई चाहिँ एउटा स्कुल कलेजदेखि लिएर चाहिँ समुदाय स्तरसम्म चाहिँ पुर्याउनुपर्छ भनेर हामीले विद्यार्थीहरूलाई पनि सचेतनामूलक कार्यक्रमहरू मार्फत विभिन्न गतिविधिहरू मार्फत जानकारी गराइरहेका छौँ। जस्तो अब विद्यार्थीहरूलाई गएर चाहिँ अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै गरी अब स्वयंसेवकको रूपमा चाहिँ सडकमा चाहिँ विद्यार्थीहरू आफै स्वतस्फूर्त रूपमा चाहिँ उपस्थित भएर चाहिँ उहाँहरूले पनि सडकमा चाहिँ सवारी साधन चलाउँदा चाहिँ कस्ता किसिमका चाहिँ लापरवाहीहरू देखेका छन्, सडक नियमहरू चाहिँ कुन कुन क्षेत्रमा चाहिँ उल्लङ्घन भएका छन्, सडक नियम विरुद्धका गतिविधिहरू चाहिँ सडकमा चाहिँ कसरी चाहिँ बढ्दै गइरहेका छन्, त्यस्ता गतिविधिहरू चाहिँ हामीले चाहिँ सडकमा फिजिकल्ली पनि विद्यार्थीहरूलाई चाहिँ सडककै माध्यमबाट चाहिँ दिन सक्यौँ भने भोलिको दिनमा चाहिँ उहाँहरू पनि भोलिको अवश्य पनि उहाँहरू पनि चालक हो। अहिलेको विद्यार्थी भनेको भोलिको चालक पनि हो। उहाँहरूले स्कुटीको चलाउनु होला, उहाँहरूले दुई पाङ्ग्रे मोटरसाइकल चलाउनु होला, त्यस्तै गरी चार पाङ्ग्रे सवारी साधन चलाउनु होला। त्यसले गर्दाखेरि पनि हामीले उहाँहरूलाई अहिलेदेखि चाहिँ प्रशिक्षित गऱ्यौँ, ट्राफिक नियमको बारेमा चाहिँ जानकारी दियौँ भने निश्चय पनि भोलिको दिनमा उहाँहरूलाई चाहिँ ट्राफिक नियमको बारेमा चाहिँ जानकारी लिनको लागि या भोलि उहाँहरूले चाहिँ सवारी साधन चलाउँदाखेरि पनि धेरै सहज हुन्छ भने उहाँहरूकै परिवारले पनि यदि ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाइरहेको छ, विशेष गरी उहाँको गार्जियनहरूले पनि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु भएको छ, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनु भएको छ, तीव्र गतिमा सवारी साधन चलाउनु भएको छ भने त्यस्ता गतिविधिहरू पनि अहिलेको युवा विद्यार्थीहरूले चाहिँ आफ्ना अभिभावकहरूलाई सम्झाएर पनि रोक्न सक्छन् भन्ने चाहिँ एउटा हाम्रो अपेक्षा छ। त्यो अनुसार पनि हामीले चाहिँ विद्यालय स्तरदेखि कलेज स्तरसम्म पनि हामीले चाहिँ हाम्रा गतिविधिहरूलाई चाहिँ बढाएका छौँ र यसले पनि निश्चय पनि भोलिका भनौँ न आजका विद्यार्थी भोलिका चालक उहाँहरूलाई चाहिँ एउटा चाहिँ असल चालक बन्नको लागि पनि आजको हाम्रो सचेतनामूलक कार्यक्रमले चाहिँ धेरै प्रेरणा दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
उपत्यका ट्राफिक व्यवस्थापनमा अहिलेसम्मको सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेको छ?
अब काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि नागरिकहरूको यात्रालाई चाहिँ सुखद बनाउनको लागि चाहिँ हामीले चाहिँ अब स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग पनि समन्वय गरेर चाहिँ काम गरिराखेका छौँ र हामीले यति धेरै प्रयास गर्दाखेरि पनि अझसम्म पनि सोचे अनुसारको एउटा नागरिकहरूले चाहिँ कल्पना गरे अनुसारको चाहिँ अझै पनि राम्रो व्यवस्थापन हुन नसकिरहेको अवस्था छ। त्यसलाई चाहिँ अझ पनि हामीले चाहिँ कसरी चाहिँ अझ एउटा चाहिँ नागरिकको चाहना अनुसार, नागरिकहरूको चाहिँ सोच अनुसार चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर चाहिँ विभिन्न स्टेक होल्डरसँग हामीले फिडब्याक लिएर पनि हामीले चाहिँ काम गरिरहेछौँ। र अहिले पछिल्लो समय हामीले हेर्दा चाहिँ जसरी अब सडकमा चाहिँ एउटा चाहिँ सडकको पूर्वाधारको विकासको अनुपातमा चाहिँ जसरी सवारी साधनको सङ्ख्या चाहिँ बढिरहेको छ त्यो एउटा चुनौतीको रूपमा देखिएको छ भने सडकमा चाहिँ जसरी अब पुराना पुराना सवारी साधनहरू चाहिँ गुडिरहेका छन् त्यसले पनि ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना गरेको छ। र जसरी अहिले अब चोक जङ्सनहरूको चाहिँ विकास हुन नसक्दाखेरि चाहिँ परम्परागत रूपमा चाहिँ हामीले चाहिँ ट्राफिक व्यवस्थापन गर्नु परिरहेको छ। प्रविधिलाई चाहिँ भनेअनुसारको चाहिँ प्रयोग गर्न सकिरहेको छैन। यसले गर्दाखेरि पनि चुनौतीहरू सिर्जना गरेको छ। त्यसले गर्दा अबको दिनमा चाहिँ हामीले यस्ता किसिमका गतिविधिहरूलाई चाहिँ सुधार्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गरेर सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ कन्ट्रोल रुममा बसेर चाहिँ कन्ट्रोल रुमबाट चाहिँ ट्राफिक प्रहरीले चाहिँ सडकको गतिविधिहरूलाई चाहिँ अनुगमन गरेर चाहिँ प्रविधिले नै निगरानी गर्ने, प्रविधिले नै नियन्त्रण गर्ने र प्रविधिले नै चाहिँ कारवाही गर्ने चाहिँ प्रणालीको हामीले विकास गर्न सक्यौँ भने निश्चय पनि यी चुनौतीहरूलाई चाहिँ सामना गर्दा यी चुनौतीहरूलाई चाहिँ हटाउँदै हामीहरू चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामीमा एउटा आँट छ, हामीमा विश्वास छ, हामीले सङ्कल्प पनि लिएका छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यही प्रविधिकै कुरा गर्दै गर्दा थापाथलीमा फेसलेस ट्राफिकको तपाईँले अवधारणाहरू जुन ल्याउनु भएको छ, त्यस विषयमा अलिकति भनिदिनुहोस् न, के छ?
अब हामीले चाहिँ थापाथली चोकमा चाहिँ फेसलेस ट्राफिक व्यवस्थापन अपनाउनको लागि चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यहाँको चाहिँ भौतिक रूपमा उपस्थित भएका चाहिँ ट्राफिक प्रहरीहरूलाई चाहिँ क्रमशः घटाउँदै हामीले चाहिँ प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै फेसलेस सिस्टममा पनि हामी गएका छौँ। र त्यसमा चाहिँ अझै पनि अब हामीले चाहिँ जस्तो त्यस ठाउँबाट चाहिँ जस्तो अब कति अवस्थामा चाहिँ सवारी साधन चलाइरहँदाखेरि चाहिँ सडक प्रयोगकर्ताहरूले जुन ठाउँमा चाहिँ सवारी साधन भनौँ न एउटा चाहिँ सडक नियम उल्लङ्घन गरेर चाहिँ सवारी साधन चलाउनु भएको छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ कन्ट्रोल रुमबाट चाहिँ हाम्रो चाहिँ क्यामेराहरूबाट हामीले चाहिँ त्यसलाई चाहिँ निगरानी गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा पनि ल्याएर चाहिँ कारवाही गरेका छौँ। र अब हामीले चाहिँ त्यसरी परीक्षणको लागि चाहिँ हामीले चाहिँ जुन काम गरिरहँदाखेरि हामीमा चाहिँ एउटा कस्तो किसिमको चाहिँ धारणाको विकास भइरहेको हामीले पायौँ भने सडक प्रयोग गर्दा यदि चाहिँ ट्राफिक प्रहरीहरू देखिएन भने चाहिँ सडक बत्तीलाई पनि उल्लङ्घन गर्ने, ट्राफिक नियमलाई पनि उल्लङ्घन गर्ने परिपाटी त्यहाँ पनि देखियो। त्यसले गर्दा यस्ता किसिमका चाहिँ गलत प्रवृत्तिहरूलाई चाहिँ सडक प्रयोगकर्ताहरूले पनि सुधार्नुपर्छ। यदि रातो बत्ती बलेको छ त्यो ठाउँमा चाहिँ ट्राफिक उपस्थित छैन भने पनि नियम मानिदिनु पर्यो। सडक प्रयोग गर्दाखेरि या सवारी साधन चलाइरहँदाखेरि चाहिँ लेन अनुशासनलाई चाहिँ कायम गरिदिनु पर्यो। ती कुराहरूलाई चाहिँ सुधार गरेर चाहिँ सवारी साधन चलाइदिनु भयो भने हामीले जुन अहिले पछिल्लो समय चाहिँ फेसलेस ट्राफिक व्यवस्थापन जसरी सुरु गरेका छौँ त्यसले चाहिँ एउटा सार्थकता पनि पाउनेछ र यसलाई चाहिँ हामीले चाहिँ अझ विस्तार गर्ने पनि योजना गरेका छौँ। त्यसको लागि पनि हरेक नागरिकहरू चाहिँ सचेत हुनुपर्छ, हरेक नागरिकहरूले चाहिँ ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ, हरेक नागरिकले चाहिँ ट्राफिकको इसाराहरू, चाहे त्यो बत्तीको इसारा होस् चाहे त्यो चाहिँ ट्राफिक प्रहरीको इसारा होस्, त्यस्ता सिग्नलहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्ने चाहिँ एउटा प्रतिबद्धता पनि सडक प्रयोगकर्ताले चाहिँ देखाउनु पर्ने चाहिँ हुन्छ।
अहिलेको समयमा विदेशी गाडी अथवा भारतीय गाडी भनौँ, विदेशी नम्बर प्लेटको गाडी नेपालमा धेरै आइरहेको छ र उहाँहरूबाट पनि बारम्बार ट्राफिक नियम उल्लङ्घन भएको भन्ने घटनाहरू तपाईँहरूकै माध्यमबाट पनि देखिएका छन्। त्यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब हामीले विशेष गरी अब विदेशी गाडीहरू जुन नेपालमा आएर चाहिँ जुन काठमाडौँ उपत्यकामा चाहिँ चलाइरहँदाखेरि चाहिँ काठमाडौँ उपत्यकामा इन्ट्री हुनुभन्दा अगाडि पनि हामीले चाहिँ जस्तो विशेष गरी अब थानकोटमा, त्यस्तै गरी नागढुङ्गामा, त्यसै गरी चाहिँ अब हाम्रो जगातेमा, त्यसै गरी फर्पिङमा, यस्तो मुख्य मुख्य नाकाहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई रोकेर काठमाडौँ उपत्यका चाहिँ एउटा चाहिँ हर्न निषेधित क्षेत्र हो, त्यसले गर्दा यहाँ यो उपत्यकामा चाहिँ हर्न नबजाइदिनको लागि पनि हामीले अनुरोध गरेका छौँ भने उहाँहरू चाहिँ कुन डेस्टिनेसनको लागि जाँदै हुनुहुन्छ त्यो डेस्टिनेसनको बारेमा बुझेर उहाँहरूलाई जाने रुटको बारेमा पनि हामीहरूले चाहिँ जानकारी दिएका छौँ, सडकको अवस्थाको बारेमा पनि जानकारी दिने गरेका छौँ र उहाँहरूलाई पनि आफू आउने रुटको बारेमा जानकारी भयो, सडकको अवस्थाको बारेमा जानकारी भएर भने चाहिँ उहाँहरूको यात्रा पनि अझ सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो काम गरेका छौँ भने र विशेष गरी अब अलिकति हर्न निषेधित क्षेत्र भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हर्न नबजाइकन चाहिँ पूर्ण रूपमा चाहिँ ट्राफिक नियम पालना गरिदिएर चाहिँ सवारी साधन चलाउनको लागि चाहिँ नाकाबाट चाहिँ अनुरोध गर्ने गरेको हुनाले अब यसलाई पनि हामीले चाहिँ धेरै सुधार हुँदै गएको चाहिँ पाएका छौँ।
अन्त्यमा सर, ट्राफिक नियमको पालना गराउनलाई चाहिँ के गर्नु पर्ला यहाँको विचार?
अब ट्राफिक नियमको पालना गराउनको लागि हामीले चाहिँ अब सबैलाई चाहिँ सचेत गराएका छौँ, सबैलाई जानकारी गराएका छौँ। हामीले चाहिँ अब विभिन्न किसिमका चाहिँ भनौँ न एउटा चाहिँ एफएम मार्फत, रेडियो मार्फत, टेलिभिजन मार्फत, त्यस्तै गरी हाम्रा सामाजिक सञ्जाल मार्फत अहिले अब हामीले पछिल्लो समय हाम्रो चाहिँ ट्राफिकको फेसबुक पेज, त्यस्तै गरी हाम्रो चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालयको फेसबुक पेज, त्यस्तै गरी नेपाल प्रहरीको फेसबुक पेज लगायत हाम्रो मेट्रो ट्राफिक एफएमबाट पनि हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सूचनाहरू प्रसारण गरेर चाहिँ नागरिकहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ सुसूचित गर्ने, बढीभन्दा बढी जानकारी गराउने प्रयास पनि गरिरहेका छौँ। र हामीले यति धेरै प्रयासहरू गर्दा गर्दै पनि ट्राफिक नियम उल्लङ्घनका घटनाहरू घटिरहेको पाइएको हुनाले हरेक नागरिकहरूले चाहिँ ट्राफिक नियम जान्नु पनि पर्छ, ट्राफिक नियम मान्नु पनि पर्छ, ट्राफिक नियम जान्नु पनि पर्छ, ट्राफिक नियम मान्नु पनि पर्छ र पूर्ण रूपमा चाहिँ म ट्राफिक नियम पालना गरेर चाहिँ म सवारी साधन चलाउँछु भन्ने कुरा प्रतिबद्ध पनि हुनुपर्छ र एउटा चाहिँ ट्राफिक नियम भनेको चाहिँ हाम्रो एउटा चाहिँ जीवनशैली बन्नुपर्छ। ट्राफिक नियमले चाहिँ हाम्रो एउटा चाहिँ शैली, हाम्रो संस्कारलाई पनि बताउने भएको हुनाले चाहिँ हामीले चाहिँ एउटा संस्कारको रूपमा चाहिँ त्यसलाई आत्मसात गरेर हाम्रो जीवनशैलीको रूपमा चाहिँ ट्राफिक नियमलाई स्वीकार गर्न सक्यौँ भने निश्चय पनि सडकमा हामी सवारी साधन चलाउँदाखेरि चाहिँ ट्राफिकको जरिवानाबाट पनि हामी बच्न सक्छौँ, ट्राफिकको कारवाहीबाट पनि हामी बच्न सक्छौँ भने दुर्घटनाबाट पनि हामी बच्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।